ओके, त्यसो भए तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। र यो चाहिँ क्लास कतिको हो? यो क्लास 12 को है। क्लास 12 को कुन च्याप्टर यो? AC chapter. AC भनेको अल्टरनेटिभ करेन्टको न्युमेरिकल हामी के अरे पढ्न गइरहेछौँ। र यसको सर्ट त्यो युट्युबमै हैन सर्ट भिडियोमा मैले सबै फर्मुलाहरू लेखिदिएको छ, कसको युनिट के हुन्छ कस्तो हुन्छ सबै मैले लेखिदिरहेको छु, त्यो एकचोटि तपाईहरु हेर्नु होला। ओके, अनि त्यसपछि चाहिँ हामी यो चाहिँ यसको न्युमेरिकल चाहिँ स्टार्ट गर्न चाहिँ गइरहेको छु है। कस्तो छ भने यो च्याप्टरको न्युमेरिकल भनेपछि एकदम सजिलो छ, तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। र जस्तै एउटा यो क्वेसन यदि हामीले गर्यौँ भने 2080 मा सोधेको, नर्मल एलसीआर सर्किटकै क्वेसन सोध्छ है। र 2080 को एउटा क्वेसन हामी गर्यौँ भने हेर्नु है कतिवटा क्वेसन गर्न सक्छौँ हामी, 1 2 3 4 5 6वटा क्वेसन गर्न सक्छौँ। हो के चाहिँ होला भनेपछि डाटा फरक होला है, भ्यालुहरू चाहिँ अरूहरू चाहिँ निकाल्न भनेर होला, तर प्रोसेस सबैमा सेम हो, तरिका सबैमा सेम हो है, त्यो चाहिँ पहिला बुझ्नु पर्यो। ओके ल, अब यो क्वेसनमा चाहिँ हामी के हेर्न सक्छौँ भने हामीलाई एलसीआर सर्किट दिएको छ। कसरी थाहा पायो हामी एलसीआर सर्किट? किनभने इन्डक्टर पनि दिएको छ, क्यापासिटर पनि दिएको छ, रेसिस्टर पनि दिएको छ है, त्यही भएर यो एलसीआर सर्किट चाहिँ भयो, ठिक छ। र क्वेसनमा हामीलाई के भनेको छ भने इएमएफ भनौँ अथवा भोल्टेज भनौँ, हामीलाई कति यसमा एप्लाई भएको छ भनेपछि 50 भोल्ट भोल्टेज एप्लाई भएको छ अथवा इएमएफ। र यसको फ्रिक्वेन्सी भनेको कति छ? 50 हर्ज है। नर्मली यही ठाउँमा चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ। हर्ज यदि छ भने त्यो भनेको के हो? फ्रिक्वेन्सी हो, ठिक छ है। फ्रिक्वेन्सी युनिट हामीलाई थाहा छ हर्ज। हर्ज भयो भनेपछि हामीले के बुझ्छौँ? त्यो भनेको के हो? हामीलाई फ्रिक्वेन्सी हो। अनि त्यसपछि भोल्टेज छ भने हामीलाई थाहा छ त्यो भनेको पोटेन्सियल डिफरेन्स हो। र यसको फर्स्ट क्वेसनमा हामीलाई के निकाल्न भनेको छ भने इम्पिडेन्स निकाल्न भनेको छ है। र प्राय सबै क्वेसनमा हामीलाई इम्पिडेन्सै निकाल्न भन्छ। एलसीआर सर्किटको हो भने हामीलाई इम्पिडेन्सै निकाल्न भन्छ। त्यो एकदम मजाले सुन्ने बुझ्ने र एकदम सजिलो छ है, मजाले गर्न सक्छ, तर कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो है। र यस सबभन्दा पहिले यो क्वेसनलाई अलिकति हामी त्यो के गरौँ भने सिम्पल त्यो चाहिँ गरौँ है। अब यहाँ के छ? 60 मिली हेनरी छ। हेनरी भनेको हामीलाई थाहा छ कसको युनिट हो? इन्डक्टेन्सको, एलको युनिट हो है। यहाँ मिली छ, त्यही भएर यहाँ के गर्ने? 60 into 10 to the power कति अरे? -3। यो चाहिँ हेनरी हो, मिली भएको हुनाले है, माइक्रो भएको भए 10 को पावर -6 हुन्थ्यो। ओके, त्यसपछि अब यहाँ यो भनेको क्यापासिटेन्स, क्यापासिटेन्समा हामीलाई माइक्रो दिएको छ, त्यही भएर यो 0.50 into 10 to the power -6 के भयो? फ्यारेड चाहिँ भयो है। र यसमा त केही गर्नु पर्दैन, यो चाहिँ दिएको छ हामीलाई। अब हामीलाई थाहा छ कि एलसीआर सर्किटमा इम्पिडेन्सको फर्मुला, जेडको फर्मुला भनेको root over R square plus XL minus XC को के हो? होल स्क्वायर हो है। यो फर्मुला चाहिँ थाहा हुनु पर्यो। ओके, र क्लासमा पनि मैले मजाले यो चाहिँ लगभग बच्चाहरूले याद गरेकै छ है, R square plus XL minus XC को होल स्क्वायर। र इम्पिडेन्सको सिम्बल के हुन्छ? जेड हुन्छ। ओके, अर्को कुरा, अब यसलाई चाहिँ यसमै एकैचोटि हामीले भ्यालु राखिदियौँ भने हामीलाई अलिकति के हुन्छ? कम्प्लिकेसन हुन्छ। त्यही भएर सबभन्दा पहिला हामी के निकालौँ भने एक्सएल को भ्यालु निकालौँ है। र एक्सएल को फर्मुला भनेको हामीलाई थाहा छ कति हुन्छ? Omega L. यो छुट्टा छुट्टै निकालेर लास्टमा त्यसमा भ्यालु पुट गर्ने। फेरि ओमेगाको फर्मुला कति हुन्छ? 2 पाई एफ अनि के अरे इन्टु एल। अब हेर्नु है, 2 पाई जस्ताको त्यस्तै, कसैलाई पाईको ठाउँमा 3.14 लेख्न मन लाग्छ त्यो पनि राख्न सकिन्छ। अनि एफ भनेको हामीलाई कति दिएको छ? 50 हर्ज दिएको छ क्वेसनमा, त्यही भएर 50 लाई मल्टिप्लाई गर्ने अनि इन्टु अनि एफ भयो एल, एल को भ्यालु भनेपछि हामीलाई कति दिएको छ? 60 into 10 to the power कति अरे? -3। र यो चाहिँ यसमा ब्राकेटमा चाहिँ राखौँ अनि क्यालकुलेटर यदि त्यो गऱ्यो भनेपछि मैले यो चाहिँ त गरेको थिएँ त यो अगाडि नै म गरेर देखाइरहेको छु होइन। यसको भ्यालु भनेपछि कति हो भनेपछि 2 पाई इन्टु कति अरे 50 इन्टु 60 अनि इको पावर कति अरे -3। यसरी गर्दाखेरि यसको भ्यालु चाहिँ कति आयो भनेपछि 18.84 है। यसको भ्यालु कति आयो? 18.84। र यो चाहिँ हामीले के निकालेको, यो यसको थाहा छ, यसको युनिट भनेको के हुन्छ? ओहम हुन्छ है, ठिक छ। ल, यो चाहिँ के को भ्यालु आयो? एक्सएल को भ्यालु आयो। त्यसै गरी अर्को भनेपछि हामीले एक्ससी को भ्यालु निकाल्नु। एक्ससी को भ्यालु फर्मुला भनेपछि के हुन्छ? 1 अपन ओमेगा सी है। सानो सानो फर्मुला दिमागमा राख्नुपर्छ है। यसको फर्मुला भनेपछि 2, ओमेगाको फर्मुला 2 पाई एफ अनि यो सी जस्ताको त्यस्तै। त्यसो भए यो चाहिँ के भयो? 1 अपन 2 पाई जस्ताको त्यस्तै राखौँ है। अनि एफ को भ्यालु हामीलाई कति दिएको छ? एफ भनेको 50 है, 50। अनि सी को भ्यालु हामीलाई कति दिएको छ? सी भनेको 0.5 into 10 to the power -6। अब कतिलाई यो क्यालकुलेटरमा गर्न आइरहेको हुँदैन है, त्यही भएर यो मैले ब्राकेट चाहिँ एकैचोटि हालिदिएको छ र यो तपाईँहरूको अगाडि मैले गरिरहेको छु है। त्यही भएर यो चाहिँ के अरे 1 divided by 2 pi into 50 into 0.5 अनि ई को पावर -6। र यसलाई एकैचोटि सल्भ गर्दाखेरि यसको भ्यालु मेरो कति आयो भनेपछि 6366 अनि पोइन्ट कति अरे 19। यो पनि यसको एकाइ पनि के हुन्छ? ओहम हुन्छ, ठिक छ। अब हाम्रो के आयो? यो के अरे एक्सएल को भ्यालु पनि आयो, एक्ससी को भ्यालु पनि आयो। अब बल्ल यो दुईटै भ्यालु आइसकेपछि हामी यसमा गएर पुट गरौँ, जेडमा गएर पुट गरौँ। त्यसो भए जेडको भ्यालु भनेपछि कति भयो? Are square, are भनेको हाम्रो कति हो? 300, त्यही भएर 300 को के गर्ने? स्क्वायर गर्ने, अनि प्लस एक्स, पहिला के छ? एक्सएल, एक्सएल भनेको हाम्रो कति हो? 18.84, अनि एक्ससी भनेको के हो? 636366.19 है। ओके, अब यसको स्क्वायर। कतिलाई मनमा लागिरह्यो होला कि सर के अरे एक्सएल को भ्यालु त के छ? कम छ, एक्ससी को भ्यालु त बढी छ। केही छैन, यहाँबाट माइनस आए पनि माइनसको स्क्वायर भनेको हामीलाई थाहा छ के हुन्छ? प्लस हुन्छ है। त्यसो भए यसलाई मैले एकैचोटि गर्छु ल, सबैलाई म एकैचोटि गरिदिइरहेको छु है। यति माइनस कति अरे 18.84 बराबर यति, यसको स्क्वायर बराबर यति, प्लस यसमा कति जोड्ने? 9 A 1 2 3 4 गर्दाखेरि यति भयो। अनि त्यसपछि यसको के गर्ने? रुट गर्ने। यसरी गर्दाखेरि हाम्रो भ्यालु चाहिँ कति आउँछ? सबै मैले एकैचोटि गरेँ, माइनस गरेर त्यसको स्क्वायर गरेर त्यसपछि त्यसमा यसको स्क्वायर गरेर दुइटैलाई जोडेर रुट गरिसकेपछिको भ्यालु कति हो भनेपछि 6354.54.44, अनि यसको एकाइ पनि के हुन्छ? ओहम हुन्छ है। र फर्स्ट क्वेसनमा हामीलाई इम्पिडेन्स चाहिँ निकाल्न भनेको थियो, त्यही भएर मैले के गरेँ? इम्पिडेन्स चाहिँ निकालेँ। ओके, अब के हुन सक्छ भने कतिलाई क्यालकुलेटर मजाले चलाउन आइरहेको हुँदैन कि, त्यो चाहिँ पहिला यो चाहिँ ब्राकेट हालेर त्यसलाई सल्भ गर्ने। ओके, अर्को चाहिँ यो च्याप्टरको ठुलो समस्या भनेको के हो भने चाहिँ यसको एन्सरहरू चाहिँ मिलिरहेको हुँदैन। एन्सरहरू नमिल्नुको मिनिङ चाहिँ के हो भने चाहिँ जस्तै हेर 6354 आएको छ र मलाई लाग्छ एन्सरमा कति दिएको छ? 6357 दिएको छ। अब 6357 किन भयो? किनभने के हुनसक्छ, यहाँ मैले के लिएको छ? पोइन्ट पछि दुईवटा वर्ड लिएको छ, यहाँ पनि पोइन्ट पछि मैले दुईवटा वर्ड लिएको छ। पाइको भ्यालु मैले पुरै पाइको भ्यालु 3.3.14444 पुरै मैले लिएको छ। कतिले 3.4 3.14 मात्रै लिन सक्छ। त्यो कुराहरूले गर्दा चाहिँ के भएको होला? एन्सरमा फ्लक्चुएसन चाहिँ आएको होला, अलिअलि चाहिँ फ्लक्चुएसन आएको होला। तर यो चाहिँ एकचोटि तिमीहरू पनि गर्नु, मन लाग्दैन केही त्यसमा समस्या होला, र गएर चेक गर्नु यति भ्यालु आउँछ कि आउँदैन है। यो फर्स्ट क्वेसनमा हामीलाई इम्पिडेन्स निकाल्न भनेको थियो, हामीले निकाल्यौँ है। अनि अर्को कन्डिसन, अर्को चाहिँ क्वेसनमा हामीले के भनेको छ भने चाहिँ रिजोनेन्स, यो एलसिआर सर्किटमा रिजोनेन्स कतिखेर अकर गर्छ। अनि बरु म यसलाई चाहिँ यहीँ ओके, यसको हुन्छ भने स्क्रिनसट चाहिँ जस्तो तपाईँहरू लिइराख्नु है, हुन्छ। अब मेट्ने कता गयो, मेट्ने पनि हरायो त, अघि भर्खर यहीँ थियो, अब यही त समस्या हुन्छ। ल चलो मेट्ने छ। र तपाईँसँग यसको पहिला स्क्रिनसट लिइहालौँ यसको है। होप तपाईँहरूले के अरे त्यो स्क्रिनसट लिइसक्नुभयो होला। ल म यो त्यो गरेर छु, मेटिरहेको छु, अलिक थोरै मेटिरहेको छु, यति मात्रै मेट्छु है, अरू चाहिँ जस्ताको त्यस्तै। ल नम्बर टूमा चाहिँ के भनेको छ भने रिजोनेन्सको कन्डिसन है, रिजोनेन्स एलसिआर सर्किटमा। र मैले यो क्लासमा पनि भनेको छु कि रिजोनेन्स हुने बेलामा चाहिँ के हुन्छ, भिएल बराबर चाहिँ के हुनु पर्यो, भिसी। अनि भिएल यो के अरे भिएलको फर्मुला भनेको के हो, आइएक्सएल, यसको फर्मुला भनेको आइएक्सी, आइआई क्यान्सल भयो, यो भनेको ओमेगा एल, अनि यो भनेको वान अपन ओमेगा सी, र यो भनेको ओमेगा स्क्वायर बराबर कति अरे वान अपन एलसी। अनि ओमेगा बराबर लेख्यो भने कति भयो, रुट ओभर वान अपन कति अरे एलसी। अनि त्यसपछि ओमेगाको फर्मुला भनेको टु पाई एफ बराबर one upon root over LC, अनि एफको फर्मुला भनेको one upon two pi root over LC। हामीलाई यही निकाल्न भनेको छ रिजोनेन्सको फर्मुला है। यसरी चाहिँ हामीले सेकेन्ड नम्बरमा निकाल्यौँ। अब कुरो के छ भनेपछि मैले त्यहाँ धेरै लेखाएको छ, 1 लेखाएको छ, 2 number, 4 number, 7 number, 13 number, 20 number है। अब मोस्ट अफ क्वेसनमा चाहिँ के मतलब जरुरी छैन सेम टु सेम यही क्वेसन होला है, खालि चाहिँ के होला एलसिआर सर्किट हो भने हामीलाई एलको भ्यालु, त्यसपछि सीको भ्यालु र आरको भ्यालु हामीलाई दिएको हुन्छ, ठिक छ, कन्फर्मै हो। र यो तिनटै भ्यालु दिएको छ भने 100% सबभन्दा पहिला हामीलाई इम्पिडेन्स निकाल्न भन्छ, अनि हामी इम्पिडेन्स निकालिदिन्छौँ। त्यसपछि कुनै क्वेसनमा हामीलाई के सोध्न सक्छ भनेपछि के अरे करेन्ट निकाल्नुहोस् है। यही यिनीहरूमध्ये कुनैमा हामीलाई के भन्दा होला कि करेन्ट कति चाहिँ गएको छ त्यो चाहिँ निकाल्नु। अब हामीलाई थाहा छ, के थाहा छ कि इम्पिडेन्सको फर्मुला जेड बराबर कति हुन्छ, ई बाई I है। जस्तै यही क्वेसनमा मलाई यदि करेन्ट निकाल्न भनेको भए मेरो ई को भ्यालु दिएको छ 50 भोल्ट है, मेरो जेडको भ्यालु आयो, यो मेरो जेडको भ्यालु आयो, अनि आई निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि होइन। यो किनभने हामीलाई ई को भ्यालु अथवा भी को भ्यालु दिएको छ अनि जेडको भ्यालु पनि दिएको छ, आई निस्किन्छ कि निस्किँदैन? हो, कुनै क्वेसनमा के निकाल्न भन्छ हामीलाई, आई निकाल्न भन्छ, ठिक छ।
अनि कुनै क्वेसनमा चाहिँ के निकाल्न चाहिँ भन्छ होला भनेपछि कि रेसिस्टरमा कति भोल्टेज गयो है। यो चाहिँ एकचोटि स्क्रिनसट लिन मन लाग्छ भने लिइराख्नु है। ओके, यो चाहिँ म मेटिरहेको छु। अब कुनै बेला हामीलाई क्वेसनमा यो पनि सबै म मेटिरहेको छु है। ओके, ल कुनै बेला हामीलाई क्वेसनमा के भन्न सक्छ भनेपछि के अरे रेसिस्टरमा कति कति भोल्टेज चाहिँ गयो। त्यसो भए हामीलाई थाहा छ कि भिआर भनेको फर्मुला चाहिँ कति हो, आई, अनि आइआर, I आएकै हुन्छ। आई भनेपछि आई कसरी आएको हुन्छ, आई किनभने हामीलाई थाहा छ जेड बराबर कति हुन्छ, ई बाई I. त्यसो भए आईलाई यतातिर लग्यौँ भने आई बराबर कति भयो, ई बाई जेड है। यहाँबाट के निस्किन्छ, आईको भ्यालु त निस्किन्छ। ओके, अब आईको भ्यालु आएको हुन्छ, आरको भ्यालु हामीलाई क्वेसनमै दिएको हुन्छ, भिआरको भ्यालु आउँछ, हामी मजाले गर्न सक्छौँ। त्यसो भए कुनै क्वेसनमा के सोध्छ भने चाहिँ क्यापासिटरमा कति भोल्टेज गयो त्यो चाहिँ निकाल। त्यसो भए के भयो, भिसी निकाल्ने। भिसीको फर्मुला के हुन्छ, आइएक्सी। आई हामीले यहाँबाट निकालेकै हुन्छौँ, त्यसपछि एक्सी अघि नै किनभने एक्सीको भ्यालु यहाँ पुट गर्नको लागि निकालेको थियौँ नि, कुन फर्मुला लगाएर, एक्सी बराबर के अरे 1 अपन ओमेगा सी है। मतलब फर्मुलासँग खेल्न चाहिँ जान्नुपर्छ है। त्यसपछि कुनै बेला हामीले के भन्न सक्छ, भिएल निकाल्न भन्छ होला, त्यो भनेको कति हो, आइएक्सएल हो है। मतलब जसले एउटा क्वेसन राम्ररी बनाउन सक्यो त्यो भनेको यो 8-10वटा क्वेसन यो च्याप्टरको यतिकै पनि बनाउन सकिन्छ, किनभने म्याक्सिमममा यही क्वेसन चाहिँ छ एलसिआर सर्किट। मतलब तिमीहरू पनि के गर्नु भने सबभन्दा पहिला चाहिँ के अरे सिरियल वाइज चाहिँ नगर्नु, जहाँ जहाँ एलसिआर सर्किट छ जुन जुनमा चाहिँ हामीले कसको भ्यालु, एलको भ्यालु, सीको भ्यालु, आरको भ्यालु दिएको छ, त्यो चाहिँ फिगरवाला होस् कि त्यो वाला होस्, के अरे फिगर नभएको चाहिँ होस्, जुन जुनमा एलसिआर सर्किट दिएको छ त्यो क्वेसन सबभन्दा पहिला सल्भ गर्ने है। अब त्यो चाहिँ 1 नम्बरमा होस् कि 4 नम्बरमा होस् कि 8 नम्बरमा, त्यो चाहिँ मतलब छैन। पहिला त्यो, किनभने यो मैले यहाँ यतिवटा 1 2 3 4 5 6वटा मात्रै भनेको छु, तर 10 11वटा चाहिँ त्यो एलसिआर सर्किटको चाहिँ क्वेसन होला है। भनेपछि त्यो सबै क्वेसनलाई चाहिँ के गर्ने भनेपछि एकैचोटि गर्ने। मैले भनिसकेँ कि सबभन्दा पहिला चाहिँ हामीलाई यसमा यो क्वेसनको एलसिआर सर्किटमा फर्स्ट क्वेसन भनेको के सोध्छ भनेपछि हामीलाई इम्पिडेन्स सोध्छ। त्यसो भए इम्पिडेन्सको फर्मुला यही भइहाल्यो होइन, यो इम्पिडेन्सको फर्मुला हो, यसमा लाउने र एकैचोटि भ्यालु पुट नगरिदिने। मैले के भने अघि सुरुमा त्यो के अरे भिडियोलाई अलिकति पज गरेर पछाडितिर हेर्ने, सबभन्दा पहिला एक्सएल निकाल्ने, त्यसपछि के निकाल्ने, एक्सी निकाल्ने, अनि बल्ल त्यसमा भ्यालु पुट गर्ने है। अनि बल्ल चाहिँ के हुन्छ भनेपछि हामीलाई गर्न सजिलो हुन्छ। र इम्पिडेन्स आइसकेपछि हामीलाई यो भोल्टेज दिएकै हुन्छ, त्यसपछि करेन्ट निकाल्न भन्छ। त्यो करेन्टको फर्मुला मैले भनिसकेँ के अरे E by Z, E by Z गरेर चाहिँ हामी करेन्ट निकाल्न सक्छौँ। त्यसपछि अब हामीलाई अर्को क्वेसन सोध्ने भनेको कुन कुनमा कति कति भोल्टेज गयो, अनि करेन्ट हामीलाई आएको हुन्छ, अनि रेसिस्टर दिएको हुन्छ, भिआरको भ्यालु आयो, एक्सीको भ्यालु निकालेको हुन्छ, त्यसमा करेन्ट मल्टिप्लाई गरिदिने, भिसीको भ्यालु भयो। त्यसपछि हामीलाई आईको भ्यालु दिएकै हुन्छ, एक्सएल हामी निकालेको हुन्छ, भिएलको भ्यालु त्यो गर्ने है। त्यो चाहिँ कम्तीमा 10वटा क्वेसन चाहिँ तपाईँहरू गर्नुहोस् है। कतै के समस्या भयो भने मलाई उसमा कमेन्टमा चाहिँ त्यो गर्नु होला। अनि त्यसपछि चाहिँ अरू चाहिँ बाँकी म बरु अर्को भिडियोमा चाहिँ त्यो गरिदिउँला है। ओके ल, thank you.